साइलीको भारी हेर्नुहोस् यहाँ।
यो तिजमा आएन भनेर। मुसाले त टाउको मात्रै थुसा पार्दैछ,
त्यही त है।
सल्लाह नगरिकन। सल्लाह गरेर खानु पर्थ्यो नि त है।
सल्लाह गर्न आउँदा तिमी घरमा थिएन रे।
मकै खाएछ।
मकै खाएछ भनेर यहाँ साइली रिसाइरहेछ। होइन मुसा के भएको यो मुसाको अध्यक्ष को
होइन,
हो? दामी ल, thank you thank you.
मैले भन्छ तरजाली राम्रो, म भन्छु कस्तो छ।
हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. धेरै पछि है, 10-11 दिनपछि नै भनौँ न है, आज नयाँ भिडियो लिएर आएको छु र त्यही नै हो। तपाईँहरूले अब म चाहिँ मेरो मोल्छो रानी मुभी सोको लागि गाउँभन्दा बाहिर पोखरातिर थिएँ। सो मैले अब कन्टिन्यू अब भिडियोहरू बनाउन पाइनँ, त्यही नै हो नि। अब गाउँघरको नै तपाईँहरूले मन पराउनुहुन्छ, त्यो बाहेक अब सहरतिरको त्यति हेर्नुहुन्न। सो त्यही भएर पनि मैले सहरतिर चाहिँ त्यति धेरै भ्लग बनाइनँ अनि म भ्याउँदै पनि भ्याइनँ। मेरो मोल्छो रानी मुभी एकदमै पोखरामा चाहिँ भव्य सभ्यका साथ एकदमै धेरै माया अनि साथ पाएर चाहिँ एकदमै प्रदर्शन एकदमै राम्रो भयो। सो अहिले नै यही भिडियो मार्फत हाम्रो जति पनि मेरो मुभीलाई माया गर्नुहुने, साथ दिनुहुने सम्पूर्ण दर्शकलाई चाहिँ यही भिडियो मार्फत पनि फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै आभारी छु। मकै भाज्ने टाइम भइसकेको छ। म अस्ति नै आउँदा चाहिँ अलिकति हरियो हरियो मात्रै थियो भने चाहिँ मम मकै यार भगे र्याम खण्ड बा म
没米在家有没？
ये त्यो प्रे है चहन रियम भयो त चब बा
那个呢？没的，这是多木啊，这个来哈，说起这个，啊，木的哈，说你哈没，当然的了，这那么不能在木工他不来，那话做木不让。
म कि त सोउ ये ngaba त्यो म चमरसमा म मकै करे किन ले म अब बुजु गाउँले बुजु चाहिँ ऊ यो हरियो छ नि, यो हरियो चाहिँ अब गाई बस्तुलाई दिन मिल्छ नि त। सो त्यही भएर चाहिँ त्यो काट्न आउँदो रहेछ। अनि त्यही नै हो, अहिले हामी कहाँ आइपुग्यो भन्दाखेरि चिङ्रा भन्ने ठाउँमा आइपुग्यौँ। म चाहिँ यसो फ्रेस हुनलाई अब पोखराबाट आएदेखि यो घरमै बस्यो, एक दिन चाहिँ आराम गर्यो। अस्ति मात्रै आएको नि त म पोखराबाट। प्रदर्शन एकदमै राम्रो भयो मुभी सो चाहिँ, अनि सबैको माया सम्मान साथ पायो, एकदमै खुसी छु भन्नुपर्छ है। जति धन्यवाद दिए पनि पुग्न त पुग्दैन, तर पनि यही भिडियो मार्फत सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भन्दा वरिपरि मेरो कुरा सुन्दै तपाईँहरू वरिपरि देख्न सकिन्छ। बारी हेर्नु होला, मकै बारी अस्ति नै म लास्ट टाइम आउँदाखेरि चाहिँ हरियो मात्रै थियो भन्दाखेरि चाहिँ अहिले चाहिँ सबै पहेँलै भएको छ है त। त्यही हो। अनि त्यसपछि के भन्ने, यो म चाहिँ यता बारीतिर चाहिँ यसो फ्रेस हुन जाने, अब मकैहरू के कस्तो भइरहेछ भनेर चाहिँ अनि निस्क्यौँ भनेर निस्केको है। अनि भ्लग पनि यसो तपाईँहरूलाई यसो वरिपरिको सिनहरू पनि देखाऊँ भनेर आएको। यहाँ देख्न सकिन्छ मकै भारी चाहिँ हाम्रो चाहिँ यस्तो हुन्छ है त। मकै भारी चाहिँ डोको चाहिँ यस्तो तरिकाको हुन्छ, ठाउँ ठाउँमा अब हरेक ठाउँको अर्कै फरक फरक यो डोको पनि हुन्छ र यो मकै राख्ने स्टाइल पनि फरक हुन्छ। सो तपाईँहरूतिर कस्तो राखिन्छ, कसरी बोकिन्छ त्यो पनि कमेन्ट गर्नु होला है त। यो चाहिँ हाम्रो बारपाकीको घरहरू भयो, चिङ्रा भन्छ है यो ठाउँलाई। अब सधैँ मैले देखाएर हुन्छु, त्यति धेरै नयाँ त होइन होला, डेली हेर्नुहुन्छ भने चाहिँ, तर पनि नयाँ हुनुहुन्छ भने चाहिँ भनिहालेँ है। यसो हरियालीमा बाहिरतिर आउँदा कस्तो कस्तो फ्रेस हुन्छ कि, त्यही नै हो। अब फ्रेस हुन जानु पऱ्यो, घाँस बोकेर आउनु भएको छ टोलीहरू न प्रेम खाने हौ।
होइन।
म चमरलाई। हेलो कहाँसम्म हो? कहाँबाट खाने स्वा दाजु? चह नै छ तिनीहरू चब।
खरायो? आमामामा, खरायो पालन गर्नुहुन्छ ऊ दाजुहरू, खरायोको लागि रे घाँस चाहिँ। यो ठाउँ चाहिँ मलाई मेरो फेभरेट नै हो क्या। यो ठाउँ चाहिँ कस्तो राम्रो लाग्छ मलाई चाहिँ। हाम्रो बारपाक बस चाहिँ आजभोलि एकदमै चाँडै आइपुग्छ है, रोड राम्रो छ नि त, त्यही भएर बारपाकीहरू देख्न सकिन्छ। हत्तरा। हेलो।
哎，那个是个嘛？
मगे याद रे गाउँ होला तर न।
啊，没，这我伢罗一来了。
आसे फान यार गाडी लम्न कि ल गाडी त प्ले भयो चक्र स्याबो है।
也许那个哈来黑。哎呀，我刚才动了点吧，别木不那个点啥的。
आसे है। ओ my फलेन मियार यो।
那个 那 过来。
ए न्यु फर्याङले त ट्राया।
那个吧，
म चोमर त ल खा त्यहाँ हावा चप्दै त।
सारा र भाउ।
अँ। ल बारपाकी टोलीहरू, बारपाकी आमाहरू फेरि मेरो ब्याग देखेर हाँस्नुहुन्छ। फर्प्याङ जाबी चाहिँ अब गाह्रो गाह्रो छ। म त अस्ति नै पोखरामा अब केही नगरी होइन बस्यो नि त, त्यही भएर अलिअलि गोरी भएको थियो। फेरि यता आएपछि त्यस्तै हो। अब एक दिन टक्कै लगाएर घाममा हिँडेपछि चाहिँ फेरि काली हुन्छ क्या, गाह्रो छ, कस्तो नराम्रो स्किन छ। अनि यो के मेरो ब्याग यो देखेर चाहिँ हाँस्नुहुन्छ। मैले यसरी बोकेर यो चाहिँ गोठको मान्छेहरूले मात्रै बोक्छ क्या, एकदमै टिपिकल गोठालोले मात्रै बोक्छ। मलाई चाहिँ किन सजिलो लाग्यो यतातिर गाउँघरतिर नि बारीतिर जाँदाखेरि नि यही बोकौँ जस्तो लाग्छ। सो त्यही भएर यही बोक्दा चाहिँ अलिकति कस्तो बोकेर हिँड्यो होला भन्ने त्यस्तो हुन्छ है। देख्न सकिन्छ, सबको देखाएको छ यार मेरो बाँच्नु त। यता त मकै त सबै भाजी भएछ। हेलो
होइन होइन,
हजुर, बोरा प्लेगै भयो कि कारिनेसँग
हजुर हजुर।
गाडी नै सँगै भयो आइदिएला।
हसे चङ्गाउमा चम्बाउ
हा, के थाहा त उहाँ तुझ है, सँग पो।
ए यसो घुम्दै हो। मा यो चाहिँ गाडीमा लाने अब भ्यायो तपाईँहरूको कस्तो सुविधा आयो।
सुविधा आयो। तब म स्यापा यहाँ न।
औ अनि चाहिँ बस सुझो पर्दै नजाऊ नरु बुढीहरूको। आमामामा यतिको यतिको भयो। आमामा कुमाउने के है मैले है त्यो र। ल ठिक छ। अँ है मजा है हेर्नु त यहाँ बोरा बोराका बोरा हाल्नु भएको छ। यो चाहिँ गाडीमा लाने। यतातिर नि यसरी हाल्नु भएको छ है त बारपाकीहरू। ल ठिक छ, सबै काटेर राख्नु भएको छ फेरि। ओह ल न ठेम खण्डौ नदिया आउँछौ नदिया
अँ, म दिँदैन।
कोदो फुल्यो के अरे बारीमा के भन्थ्यो धानको बाला झुल्यो खेतैमा भन्ने, झुल्यो धानको बाला झुल्यो, धान पनि ऊ भएछ। यता चाहिँ साइली र म आउँदा यो धानहरू हरियो मात्रै भएको थियो नि त, ऊ अहिले त काट भइहाल्छ। हाम्रो धान चाहिँ फेरि यस्तो काट्दैन, माथि त्यो कोदो टिप्छ नि त्यस्तै टिप्छ क्या। ऊ सबै ठाडो ठाडोमै टिपेर ऊ यस्तो गर्नुहुन्छ, थाहै हुन्न। ओइ धन्दै लडेन। हेलो नचलो
कसम्म हो त्यस्तो न तल।
सबजना। आमामा फोन हेर्नु न, ओमा ल फोन ल्याऊ त्यहाँ त है।
सबैको लागि आफ्नै छ।
आमा म मुढ गर न यहाँ कनान कहाँबाट हो तपाईँहरू? मकै पुऱ्याउने? ए यहाँ गाडीसम्म? ए कसको सुजा? आमामामामा यहाँ हेर्नु न, यहाँ
सौ तल छ हामी।
टिकटक पनि बनाउनु न के, अनि हेर्ने मात्रै बनाइसक्यो कि नै सबजना आजकलको।
टिकटक बनाइसक्यो।
ए यतातिर रहेछ नि त फेरि टोलीहरू। मसँग लजाउँ यार, आऊ अनि लजाऊ। ए अँ है ल यो सबै गाडीमा हाल्ने। म चोमरसँग पुरा देखा टपे त न सब म पिजिने छ अब हौ। ऊ आमामामा कति धेरै हो मकै त, ऊ सबको मकै। मामा सही हो।
यातायातको सुविधा भएपछि पहिला पहिला कम दुःख हुन्थ्यो। आमामामा, अहिले त एकैछिनमा 1000 तिरेपछि 20-30 भारी पुग्छ। आमामामा नगर्दा यो ए के छ बाजे? तर्सन
मलाई चाहिँ नभने नमस्कार गर्छ नि मैले नि।
तर्सन। हामी धानबारीमा आइपुग्यो है साइली। अनि अहिले कहाँ जाने रे? मलाई कहाँ लाने हो?
अब मकै बाँच्न जाने
फेरि हो नि त्यो सुरु।
मगाइरा
आमामामामामा या त्यो र फाइदा च प्रकार हेर्नु है थान भयो। म र सुजनु ए
मोबाइल
मोबाइल छैन रे उहाँसँग।
मोबाइल छैन।
मोबाइल छैन किन त त्यस्तो? ए फोन गर्ने हेलो गर्ने मात्रै?
नम्बर मात्रै टिप्नु भन न।
ल ठिक छ, दुईजना मात्रै हो अहिले?
ठिकै हो के या यस्तो ठुलो मोबाइल लियो भने बच्चाहरू भुलिन्छ।
दुईजना मात्रै अहिले चाहिँ। बच्चाको आँखा बिग्रेर नकिनेको भने मोबाइल हेरेर आँखा बिग्रेर नकिनेको, आँखा नै बिग्रिने, पढाइ नै बिग्रिने रहेछ के।
हो त्यो नि हो, पढाइ पनि फेरि खतम हुन्छ। त्यही भएन।
अनि भन्दा नि मान्दैन फेरि, सधैँ कराइरहनु पर्छ भने।
त्यही भएन। बच्चाहरू कति छ अरे तपाईँको?
एउटा मात्रै छोरा, एउटा मात्रै।
एउटा छोरा होइन त? ल ठिक छ, ल हामी गएको ल।
ल ल ल ल ल।
बेसरी उस भएछ नि त, मार्खा नि थोप्दै बर टुङ है।
त्यसरी पाकेको है।
धेरै पाकेछ।
अलिकति
छसक्कै गऱ्यो भने यो झर्छ होला है।
झर्छ झर्छ। अलिकति बढी पाकेको रहेछ कि, अलिक छिट्टै सुन्नुपर्ने रहेछ, अलिक ढिलो भयो कि है।
बढी पाकेछ। आमामामामा, तर एकदमै राम्रो पाएछ।
म तङ्ग म है।
सुन के न त्यो पिरुडिया दुईजना मात्रै नि किन एउटा उता एउटा उता गर्नुभयो त?
है लु त भर्खर अब
चेको जस्तो चेको जस्तो।
यहाँ बिचमा
ल गयो है हामी।
यो
कहाँ यतैतिर हो हाम्रो?
फोन
बारबाकी दिदीहरू हँसाउनुहुन्छ फेरि। बारबाकी दिदीलाई म देख्यो है, अब के गर्ने होला भन्दै हुनुहुन्छ। ओहो के हो यो मकै त अच्चाकाली नै पाकेछ नि त, ओभर है, ओभर पाकेछ क्या हाम्रो नि यस्तै भएको छ रे। ल सुरु गऱ्यो। यो एउटै डोकोमा हामी दुईजनाको हाल्ने
त्यस्तै गरौँला। तपाईँ त किन दुःख गर्नु जस्तो लागिरहेको छ, लाज नै लाग्छ मलाई।
लगाइरहेछ। के को लास?
ए मेरो साथीलाई काम अराउँदाखेरि बरु मसँग यस्तो खिचिरहेर कुरा मात्रै गरी।
म मेरो मात्रै खिचिरहिदिए त हुन्थ्यो है लाग्छ है क्या, कति न त्यस्तो होला खासमा चाहिँ कुरो चाहिँ। ल अहिले चाहिँ हामी यहाँ साइलीको बारीमा आयो। साइलीको बारी भन्दा नि साइलीको दिदीको बारीमा।
दिदीको दिदी भेनाको।
अनि दिदी चाहिँ उता काम विशेषले उता गोर्खातिर जानुभएको छ अरे।
ल
अनि अहिले चाहिँ यसो म यसो हावा खानलाई बाहिरतिर आएको, त्यो बेलामा अब साइलीतिरको
ए अघि त पोखराको हावाले मान्छे त रातो न पिरो भएर निस्किनु भयो रहेछ है।
अँ त्यही त, त्यही भएर
अहिले त अब भित्र मात्रै गुम्सिरहनु हुँदैन क्या, भित्र मात्रै बस्यो भने त लागेको अन्डा जस्तो हुन्छ।
त्यही त, त्यही भएर हावा खान आएको त। कस्तो बारबाकीहरू सब भेटघाट भयो है, कुराकानी गऱ्यो, अनि फ्रेस भएको छ क्या अहिले त माइन्ड नि।
अहिले त फेरि ए बाहिर त अहिले धेरै घाम नि लागेको छैन, धेरै पानी नि परेको छैन, मौसम एकदमै ठिक भइरहेको छ
त्यही भने
अहिले है।
ल है त, मकै यस्तो भएको छ हाम्रो। हाम्रो त अब भोलि हो कि पर्सि हो।
आमाहरू माथि जानुभएछ भनेपछि त
यस्तो धेरै घाम लाग्छ। अनि अब मसँग चाहिँ अब ऊ छैन नि त, भारी छैन।
फेरि यसो के टोको नि पऱ्यो। म यता यता खनाएर जान्छु है।
ऊ यहाँ डोको भऱ्यो क्या, हामी दुईजनाको एकै ठाउँमा गरेर है, त्यही भएर छिट्टै भऱ्यो है।
म त डोलो माथि डोलै देख्यो अब त।
अब मैले बोक्छु नि त, आफू खिच्नु।
यसो के म उ त्यहाँ खनाएर आउँछु है।
हो ल, दुईजनाले गरेको भएसम्म झ्यापझुप पारिदियो दुईजनाले। ल यति धेरै गर्मी घाम लाग्छ अहिले त फेरि। ल हामीले यति उताबाट यति चाहिँ गऱ्यो हामीले, साइली र मैले।
दुईजनाले।
फेरि कति ठुलो के है,
कति भारी भयो हाम्रो? 4 भारी पुग्यो होइन, 4-5 भारी पुग्यो।
4, 5 सारी नै भयो।
गर्मीले एकदमै उस भयो फेरि, गर्मी त अति धेरै गर्मी
गर्मीले त साह्रै पाक्यो।
पाक्यो कुरा न। यो डोको बोक्दा त मकै नै नदेख्दो रहेछ यार।
टोको फेरि ठुलो छ कि, यो त खास खाने टोको।
अनि यो माथि नै हेर्नु नमिल्नु हुँदो रहेछ। अनि डोको चाहिँ साइली र मेरो चाहिँ एउटा मात्रै हो। अघिमा चाहिँ साइलीको पालो,
अहिले त मेरो पालो।
अहिले चाहिँ मेरो पालो। अनि अब त यहाँ माथि हेर्नै आएन कि। कहाँ कहाँ छोयो,
तपाईँ हेर्दा हेर्दै क्यामेरातिर त ध्यानै गएन।
कहाँ कहाँ छोयो
ए अब उता राख्न जानु, खनाउन जानु।
हुन आँट्यो।
छ खाटी नि।
यो घाँटी माथि हेर्न सकेको छैन। अब हामी फेरि खाजा खान जान्छौँ। सो के बस्यौँ हट यति भएछ है।
साह्रै थाक्यो नि साथी।
हो साथी, कस्तो छ जिन्दगी?
जिन्दगी यस्तै छ साथी।
एउटा गीत गाइदिनु नि त, एउटा
गीत त के गाउनु साथी, आज त स्वर साह्रै सुकिरहेछ।
आकाश धरतीको भन्ने गीत गाउनु त लु एकताल। आकाश धरतीको गीत गाइदिनु त।
मेरो माया छ साथी प्रतिको। औ
दूरी मात्रै हो आकाश धरतीको।
म त आज स्वर बसिसकेँ कि ठाउँमा,
कहाँ बसेर रहेछ देख्दैन त, खै कहाँ बसिरहेको रहेछ, खै कहाँनिर रहेछ?
आज आराम गरेछ स्वर।
ए घरै छोरा छ। ए ल अब हामी यहाँ पुग्न पुग्न आँटेछ भारी।
के अब त खेत नि यति नै हो।
त्यही त सकिन्छ हाम्रो भारी सकिन्छ।
अब
ओइ खस्यौँ
यो तिजमा आइन
आइन भनेर त्यसपछि त आउँदैन मलाई।
ए आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो।
ए हाय त ओ साथी भारी।
हजुर साथी, म त भारी बनाइरहेको।
ए ल ठिक छ, अब यही नजिकै हो होइन?
हजुर अहिले त आजभोलि यस्तो के पुरी भएछ, पहिला पहिला त यस्तोहरू त दुईटा दुईटा बोक्थ्यो।
है मैले त खै म आफै बुढी भइसक्यो, त्यसो त बोकेन त्यति धेरै ठुलो त।
हो, मैले त बोक्छु नि साथी।
ठिक्क ठिक्क बोक्यो मैले त।
यहाँ हेर्नु न, मुसाले त टाउको मात्रै धुजा पार्दैछ,
त्यही त है।
सल्लै नगरिकन। सल्लाह गरेर खानु पर्थ्यो नि त है,
सल्लाह गर्न आउँदा तिमी घरमा थिएन रे।
होइन? अहिले त फोनको सल्लाह
कहाँ गएको थियो त? फोन पनि लागेन भन्दै थियो, मेरो घर आएको थियो मुसा।
गर्नु पऱ्यो नि। तपाईँको नि त्यो नयाँ नयाँ कपडाहरू धुजा पार्न आएको है के हो विचार गर्नु?
मुसाले सल्लाह नगरी आमा के अरे मकै खाएछ भनेर यहाँ साइली रिसाइरहेछ होइन।
मकै खाएछ
मुसा के भएको यो? मुसाको अध्यक्ष को हो?
फेरि यस्तो के मुसा भनेको त गणेश भगवान् भन्ने त सुनेको थियो, तर सुने मात्रैको, तर देखेको त छैन।
कारबाही गर्नु पर्यो, चिठी पठाइदिनु पर्यो। अँ अँ देखेको त छैन
साँच्चीकै गणेश भगवान् भए त फोन गरेर यसो सोध्नु पर्थ्यो, सोधेर मात्रै खानु पर्थ्यो।
हाम्रो मकै किन। त्यही त नसोधी खाइदिएछ।
छैन रहेछ है के गणेश भगवान् त।
त्यही त खै चाबी लगाइरहेको थियो, सोध्न चाहिँ आएको थियो अरे भन्थ्यो, मेरो घरतिर आएको थियो कि।
हो,
अँ त्यो साइली कहाँ मुन्ट्यो भन्न घरमा थिएन अरे। त्यहाँबाट त मेरो घरमा आएर फेरि ल नि त मेरो घरमा त आइहाल्यो, अब लु नि त यसो
साइली त खाजा पुऱ्याउन गएको फ्याँकुदालाई
ल नि त भनेर मैले अनि मेरो लुगाहरू थियो अलिअलि खाना दियो, पठाइदिएँ, त्यही खाएर पठाइदियो।
पठाएको।
ल अब चाहिँ हामी यही यो बोकेर उयो नजिकै छ जान्छौँ है त।
रेम खन्ने यसरी यसरी रेम खन्ने टोको।
घाँसको डोको हो यो। ल
ए आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो रुँदै रुँदै गयो मेरो भाइ त।
साइलीको भारी हेर्नुहोस् यहाँ। Oh my god. Oh my god.
साइलीको भारी राम्रोसँग देखाइदिनु है साथी।
हट।
हाम्रो दर्शकहरूले माया लाएर एउटा मोटरसाइकल पठाइदिन्छ कि है। यहाँ तलबाट चढ्न हो साथी।
हो।
बाटो यहाँ तलबाट हो। त्यो बजारमा पाएको ट्र्याक्टर एउटा पठाइदिनु भन्नु है।
ए चिप्लो भेन्डीको बोट हो?
सिप्ली भन्छ कि सिप्लो भन्छ कि?
ए चिप्ली भेन्डी रहेछ यो।
यो त
यहाँ भइरहेछ।
उ त्यहाँ त तोर्याङ बुङ छ।
तोर्याङ रहेछ।
तोर्याङ नै खेरौला।
अता अता अता। खेरौला हेरौला।
नानी।
हँ?
खेरौला कताबाट हिँड्छ खेरौला?
त्यही त। यस्तो दामी ठाउँमा आइपुग्यो हामी तरकारी फार्मतिर। साइलीको दिदीको तरकारी बारी घेरौला पनि रहेछ।
यहाँ त यो त कागतीको बोट।
ए अँ है।
यता त सयपत्री फुल अस्ति त थियो, अहिले त ओइलिएर छ रहेछ।
त्यो अर्को
पाउँछ हाम्रो त
हामीतिर सेप्दै आउँदो रहेछ। के हो यस्तो? माया गरिदिन्छ भनेर होला। या कुरी म्याउ खाना नपाएर रे हामीलाई खोज्दै आएको। बिरालो मुसा मर्न गयो खै मुसा। अहिले चाहिँ हामी यहाँ रेस्ट टाइम घरभित्र। काँक्रो ल्याएको छ शैलीले। यता चाहिँ
साइली
शैली माइली दर्जाली राम्रो छ
सबैले भन्छ
दर्जाली राम्रो, म
भन्छु कस्तो छ।
ए शैली माइली दर्जाली राम्रो छ।
तर्जली भनेको के हो?
खै शैलीको दर्जाली होला नि। ल अहिले चाहिँ हामी काँक्रो है त, हरियो खुर्सानीसँग चाहिँ काँक्रो खाने है। कसरी हो? यसरी हो?
यसरी प्र्याङ्नुपर्छ।
ल है त, स्वाट्टै तानेपछि चाहिँ टक्कै हुन्छ।
यसरी
ए ल ल ल चाहिँ हामी स्वाट्टै पारेर चाहिँ केसँग खाने भन्दा खै त खुर्सानी खै उ यहाँ छ है त अचार चाहिँ खै।
यसरी यसरी गर्नुपर्छ के? यसरी स्वाट है, यसरी नै फासिया फासिया गरिदिन्छु।
ए धेरै ल यो चाहिँ उयोसँग खानुपर्छ है त।
यो ठुलो भएछ नि, मिठो भयो है साथी।
हो साथी, हो र?
हो।
तिन कसैको साथी?
त्यहाँदेखि थाहा छैन है।
कछा कछा के कछा तिन कछा।
कछा कछा तिन कछा।
कछा न भन्छ नि हामीले। नेपालीबाट पो कछा भयो। कछा भन्छ हामीले।
कछा।
हामी चाहिँ तिन कक्षाको साथी हो क्या। एक वर्ष मात्रै साथी भयो हामी। त्यसपछि
त्योभन्दा नि अहिले लामो साथी भयो।
लामो लामो साथी भयो होला।
अहिले त धेरै धेरै साथी भयो कि।
अनि कसरी लामो साथी भयो कसरी त?
यसरी।
हँ?
मिलेन लेभल।
कुरा चाहिँ मिलेन।
मिलेन कुरा हो।
त्योभन्दा पनि धेरै वर्ष साथी भयो क्या।
होइन।
के के?
पालापनको साथी कुनै साथीहरू त ठुलो पल्टेरै हुन्छ है।
ए कुदी के जा के करे?
अनि है।
या या। आ सही फेरि। चङ म खिच्दिया। आयो।
दिनको जिन्दगीमा के के हो हाँसिराखन मेरा बोलिराखन
तिनको जिन्दगीमा अनि हुने हो हाँसिराखन माया बोलिराखन सही हो।
भने चाहिँ हो र।
हाम्रो त सही हो। पानी पर्यो, अब म जाँदाखेरि पानी पर्छ स्योर हो।
बस्ने हो मैसँग र।
पानी पर्छ।
ए छिटो बुढीले ल्याएको छिटो रमले या ले छ। ए यो पालि मकै राम्रो भयो नि त। सही।
फेरि फोन चाहिँ लिन, फोन
फोन उठ्नु त।
होलमे।
फुलमी हो र। ल। ल।
यो चिप्ली।
चिप्ली भिन्डी।
भिन्डी।
कहाँबाट ल्याउनु भएको?
ऊ त्यहाँ बोटमा रहेछ।
चोरेर ल्याएको? चोरेर ल्याएको?
टिपेर ल्याएको।
मेरो लागि भनेर चोरेर ल्याएको हो यो।
साथीलाई त के पठाऊँ के पठाऊँ भयो।
भयो, त्यही पठाउँ भयो।
नास्ता लिनुहोस्।
अमम खै ए लु। आहा। म पोस्न प्रिय। मन चमकिँदैन। ल त्यति भएपछि हुन्छ। दिजिए लिजिए। ल धन्यवाद। ल धेरै छ है काँक्रो त। खै कता रहेछ? वाउ वाउ दामी। ऊ है देखाउनु त, यता देखाउनु।
है। काँक्रोको धनी।
काँक्रोको धनी है त।
काँक्रोको धनी है।
ओ दामी। ल thank you thank you.
नि।
न रस्य है न आउँछु क्या म है। तो क्यु गा तर लङ्सी चाहिँ गा। बाई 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 बाजे। आयो आयो आयो। भयो त अब के गर्ने, अब बारीतिर आयो नि, यसरी गाडीमा चढ्न पाइयो। मेरो यहाँ छ कोसिलीहरू, हामी चाहिँ बारपाके टोलीहरू यता हुनुहुन्छ। हाई मिस सर टोलीहरू है त उहाँहरू चाहिँ यता हेर। Hi sir. ओहो, आजलाई यति नै।